ट्युसडे एउटा बुलिस क्यान्डल क्लोज गरे तापनि मार्केटले आफ्नो बुलिस स्ट्रेन्थ लुज गरेको छ। कारण के हो भन्दाखेरि जुन इमिडिएट सपोर्ट थियो त्यो इमिडिएट सपोर्टमा एकचोटि टेस्ट गर्यो, फेरि टेस्ट गर्यो, तै पनि यो सपोर्ट जो चाहिँ रेजिस्टेन्समा टर्न भएको थियो त्यसलाई ब्रेक गर्न नसकेर नेप्से अझै तलै आइरहेको छ। हुन त एउटा यो ग्रिन बुलिस क्यान्डलको भित्र नै बाँकीका तिनवटा क्यान्डलहरू बनेको देख्छौँ हामीले आवरली टाइम फ्रेममा। यो भए तापनि हामीले के भन्न सक्छौँ भन्दाखेरि यो जुन ग्रिन बुलिस क्यान्डल छ त्यसमा भल्युम एभरेजभन्दा निकै कम छ र जुन रिट्रेसमेन्टका क्यान्डलहरू आइरहेको छ त्यो रिट्रेसमेन्टको क्यान्डलहरूमा चाहिँ भल्युम बुलिस क्यान्डलभन्दा बढी देखिरहेको छ। यसको अर्थ के हो भने सेलर्सहरू नै हाबी देखिन्छ। अब बेस्ट केसमा यही रेन्ज बनाएर यहीँ एउटा साइडवेज मुभमेन्ट गर्न सक्यो र फाइनली लिक्विडिटी स्विप गरेर माथि जान सक्छ, जसको पोसिबिलिटी अहिलेको मार्केट सिनेरियो र सेन्टिमेन्ट हेर्दाखेरि कमै छ। एक्सपेक्टेसन के थियो भन्दाखेरि एटलिस्ट पनि 2677सम्मको यो हाईलाई चाहिँ एकचोटि टेस्ट गरेर यतिसम्म पुल ब्याक दिएर चाहिँ बल्ल तल डिमान्ड जोनमा आउँछ होला भन्ने एक्सपेक्टेसन थियो, तर मार्केट त्योभन्दा पनि विक देखिएको छ र यही सपोर्टलाई नै ब्रेक गर्न नसकिकन यही सपोर्टबाटै फेरि सपोर्टमा ठोकिएर तलै झरिरहेको हामीले देख्न सक्छौँ। यही कुरालाई अझै क्लियरली डेली टाइम फ्रेममा हामीले हेर्छौँ भने यो जुन विक बनाएको क्यान्डल छ यो विकले टेस्ट गर्यो, तल गयो, ओपन चाहिँ तलबाटै भएको थियो र ओपनको आधारमा चाहिँ यो ग्रिन बुलिस क्यान्डलले राम्रो गरे जस्तो देखिन्छ, तर एक्चुअली भइरहेको के छ भन्दाखेरि मार्केटले मोमेन्टम चाहिँ लुज गरेकै छ। अब मार्केट एउटा स्ट्रङ डिमान्ड जोनको नजिकै आइरहेको हुनाले गुड भ्याल्युमा आइरहेको स्टकहरूमा पार्सियल एन्ट्री गर्ने बेला चाहिँ यो हप्ता भएकै नै हो। सो हामीहरूले स्टक सेलेक्सनमा एकदमै स्पेसिफिक भएर र केयरफुल भएर पार्सियल एन्ट्रिजहरू चाहिँ गरिराख्ने बेला चाहिँ बिस्तारै भएको नै मान्नुपर्छ। इमिडिएट डिमान्ड जेनेरेट नभइसकेको र बायर्सहरूको इन्ट्रेस्ट अझै पनि स्ट्रङ नदेखिसकेको हुनाले एन्ट्री गर्दाखेरि केयरफुल चाहिँ हुनुपर्छ। ह्याभिङ सेड that, यो दुईवटा इम्पल्स क्यान्डलको मुभ हेरिकन बाँकीको तल झरिरहेको क्यान्डलहरूको साइज हेर्दाखेरि हामीले के चाहिँ देख्छौँ भने यो तल गइरहेको बेलामा पनि एक्युमुलेसन चाहिँ भइरहेको भन्ने नै हामीले बुझ्नुपर्छ। हामीले यो एउटा स्ट्रङ मुभ थियो, यसको करेक्सन आयो र फाइनली यसको टार्गेट भनेको यही लिक्विडिटी जोनमा हुनुपर्छ। तर यो टार्गेट मिट गर्नको लागि के हुनु पर्यो भने बायर्सहरू रेडी हुनु पर्यो। बायर्सहरू अझैसम्म यो फेयर भ्याल्यु ग्यापमा अझै पनि बिस्तारै बिस्तारै थोरै थोरै गर्दै एन्ट्री गरिरहेको हामीले बुझ्नुपर्छ। र जब फाइनली बायर्सहरू चाहिँ तयार भएर यो डिमान्ड जोनबाट राम्रो भल्युमका साथ रिभर्सल एटेम्प्ट गर्छ, त्यो बेलामा चाहिँ हामीहरू विश्वस्त हुनुपर्छ कि अब मार्केट फाइनली रिभर्सल गर्न लाग्यो। नेप्सेको यस्तो स्ट्रक्चर बनिराख्दाखेरि कतिपय स्टकका स्ट्रक्चरहरू चाहिँ बुलिसतिर गइसकेका पनि छन्। त्यही भएर स्टक स्पेसिफिक भएर एन्ट्रीहरू लिँदै गर्दाखेरि T+3 मार्केटमा विन गर्ने प्रोभाबिलिटी बढ्न सक्छ। कुनै पनि इम्पल्स मुभ आउनुभन्दा अगाडि नै आफू पनि एक्युमुलेट गरेर तयार भएर बस्दाखेरि मुभ नछुट्ने हुन सक्छ। यदि तपाईँलाई पनि बेलामै स्टकहरूमा एन्ट्री गरेर र एक्जिट गरेर नेप्सेबाट नाफा बनाउने चाहना छ भने मेरो फ्री वाट्सएप ग्रुप जोइन गर्न सक्नुहुन्छ। तपाईँहरूले स्क्रिनमा देखाएको क्युआर कोड स्क्यान गरेर पनि यस ग्रुपमा जोइन गर्न सक्नुहुनेछ। See you on the next video.